नमस्ते। एउटा अनौठो वक्तव्य नेटोका महासचिवको सार्वजनिक भएको छ। स्विजरल्यान्डमा युक्रेनको द्वन्द्वलाई लिएर शान्ति सम्मेलन भयो, कथित शान्ति सम्मेलन भयो भर्खरै। अमेरिकाले डिजाइन गरेको, जेलेन्स्कीले तयार पारेको प्रस्ताव र आयोजक चाहिँ स्विजरल्यान्डको सरकार। त्यो चाहिँ नराम्रोसँग असफल भएपछि एउटा आक्रोश नेटोमा देखियो। त्यो आक्रोश के देखियो भन्छ भने, जस्तो रुससँग त उनी नसक्ने भए भित्रबाट कुण्ठा, हिंताबोध दबाएर, चपाएर अथवा सहेर जेसुकै भनौँ बसेका छन्, रुसलाई गाली गरेका छन्, बसेका छन्। न उनले दिएको हतियारले काम गरेको छ, न उनको पैसाले काम गरेको छ। प्राविधिक सर्वोच्चताको जुन एउटा सपना थियो त्यो पनि रुसले चकनाचुर पारेको छ। अब या त रुससँग सिधै भेट्नु पर्यो, होइन भने विकल्प के? उनीहरू भेट्न चाहन्नन्, सक्दैनन्, होइन? किन साम्राज्यवादीहरू अरूलाई भिडाएर चाहिँ फाइदा उठाउने हुन्। अमेरिकाको नीति नै अर्कालाई लडाएर अर्कालाई समाप्त पारेर फाइदा उठाउने हो। ऊ आफू लड्न चाहन्न, कसैसँग चाहिँ एउटा ठुलो जोखिम मोल्न चाहिँ तपाईँको चाहन्न। यस्तै भयो अहिले घटना। युक्रेन शान्ति सम्मेलन भन्ने जो स्विजरल्यान्डमा राखे त्यो चाहिँ अपमानजनक रूपमा चाहिँ टुङ्गियो। त्यो मैले किन अपमानजनक भनेको भन्छ भने 160 देशलाई निम्ता पठाएको युक्रेनले, 92 देश उपस्थित भए, त्यसमध्ये 80 देशले हस्ताक्षर गरे, एउटा घोषणापत्रमा हस्ताक्षर गरे भन्ने कुरो आयो। तर त्यो आइसकेपछि त्यहाँ चाहिँ नाम राखिएका धेरै देशहरूले खण्डन गर्न सुरु गरे। हाम्रो पनि नाम छैन, यो चाहिँ बेकार चाहिँ जबरजस्ती हामीले नभन्ने राखिएको भनेर जोर्डनले खण्डन गर्यो, इराकले खण्डन गर्यो, पछिल्लो कालमा रुवान्डाले खण्डन गर्यो। अब यो बढ्दै जाने हो भने त्यहाँ पनि जबरजस्ती नाम राखिएको छ एउटा पाटो, यो बाहिर आयो, सार्वजनिक भयो। दोस्रो चाहिँ त्यसको असफलता र बेइज्जतीको दोस्रो कारण के भन्छ भने जो वक्तव्य तयार पार्यो, जहाँ हस्ताक्षर भयो केही देशहरूको, त्यसमा चाहिँ तपाईँको भाषा पनि त्यस्तै पर्यो जो चाहना पश्चिमाहरूको थिएन, युक्रेनहरूको थिएन। जस्तो उनको चाहना के थियो भने चाहिँ रुसको निन्दा गर्ने, तुरन्त युक्रेनबाट निस्के भनेर उसलाई चेतावनी दिने, उनको त्यो थियो। त्यही कारणले शान्ति वार्ता नाम दिएको त्यो चाहिँ सम्मेलनमा रुसलाई बोलाइएको थिएन। यो एउटा मजाक थियो त्यो, होइन? युद्धरत पक्षमध्ये एउटालाई नबोलाएर शान्ति वार्ता रे, लडिरहेका पक्षहरूमध्ये एउटालाई नबोलाएर शान्ति वार्ता। त शान्ति वार्ताको नाममा रुस विरुद्ध जनमत बनाउने, त्यो पनि जो चाहिँ पश्चिमबाट अलग्गिएको छ, जसलाई उनले साउथ साउथ भन्छन्, दक्षिण दक्षिण भन्छन्, होइन, गैर पश्चिमा देश भनौँ अहिले, होइन, अथवा विकसित पश्चिमा देशभन्दा बाहिरको दुनियाँ, त्यसलाई रुस विरुद्ध ल्याउनुको निम्ति त्यो नाटक गरिएको थियो, त्यही नै असफल भयो। मुख्य कुरा अब भयो के त्यहाँ भन्छ भने ब्रिक्ससँग सम्बन्धित कुनै पनि देशले हस्ताक्षर गरेन त्यो वक्तव्यमा, अन्तिम वक्तव्यमा इन्डियाले पनि गरेन। र कतिपय देशले के गरे भन्छ भने झन्डै झन्डै रिपोर्टमा बाहिर आएअनुसार उपस्थित भएका 92 मध्ये झन्डै झन्डै 30, 40, 30 वटा जति देशले नाम मात्रैको प्रतिनिधि पठाए, अथवा प्रधानमन्त्री गएन, कुनै मन्त्री गएन, एउटा कर्मचारी स्तरका सामान्य मान्छेहरू पठाए। हामी चाहिँ शान्तिको पक्षमा छौँ है भन्ने देखाउन मात्रै पठाए, कुनै महत्त्व दिएनन्। र अब त्यो वक्तव्यमा के भयो भन्छ भने युक्रेनको सार्वभौम सत्ता रक्षा हुनुपर्छ भन्ने कुरो उठायो, त्यो त पश्चिमाहरूले चाहेकै थिए। तर साथसाथै हस्ताक्षर गर्ने अर्को पक्षले के पनि भन्यो भन्छ भने रुसको संलग्नता बिना शान्ति सम्भव छैन। अब यो भाषा नराख्दासम्म वक्तव्यमा सहमति नहुने भयो, हैन? यो चाहिँ पश्चिमाहरूले नचाहेको कुरा, युक्रेनीहरू र अमेरिकन युरोपियनले एकदमै बिल्कुलै नचाहेको कुरा, किन रुसलाई सामेलै नगराउने, एकोहोरो रूपमा ऊ चाहिँ साम्राज्यवादी हो, हमलाकारी हो, फासिस्ट हो भन्ने पार्ने र उसलाई चाहिँ एक्ल्याउने भन्ने रणनीति थियो। यसले के दियो भन्छ भने उनको वक्तव्यलाई झट्का दियो। झट्का किन दियो भन्छ भने अब रुसको उपस्थिति बिना शान्ति सम्भव छैन, वार्तै अगाडि जाँदैन। यस्तो हास्यास्पद हावादारी कुरा गरेर के गर्ने, किन भन्छ भने अब त्यो असफल हुनुको मुख्य कारण त्यो एउटा वक्तव्यमा त्यस्तो भाषा पर्नु र अर्कोतिर जो हस्ताक्षरकर्ता हुन्, जो उनले 80 भने अहिले घटेर 77मा आएको छ, अरूले खण्डन गरे, अब अरूले पनि खण्डन गर्दैछन् भन्ने समाचार आइरहेको छ। यस्तो हो भने चाहिँ घट्दै घट्दै गए केही देश रह्यो भने ती क्रेडिट ठ्याक्कै नेटो र युरोपियन युनियन हैन, जस्तो युरोपियन युनियन युरोपभित्रका युरोपियन युनियनको नामका वरिपरिका 27-28 देशहरू, त्योभन्दा बाहिरका 2-4 देश होलान्, यतातिर अस्ट्रेलिया, जापान, दक्षिण कोरिया, अब क्यारेबियन क्षेत्रमा अमेरिकाको पिठ्यु छ एउटा इक्वेडर, के अरे चाहिँ ग्वाटेमाला लगायतका केही देश होलान्। अब 50-60 देश भने त त्यो त ठ्याक्कै पश्चिमी किताबको ब्लक हो, त्यो बाहेक बाँकी दुनियाँ त्यो सम्मेलनको पक्षमा छैन। अब स्टोनटेलबर्गको एउटा भनाइ आयो त्यो सम्मेलनको लगत्तै, म त्यहाँ जोड्न खोजेको, उनीहरूले रुससँग सकेनन्। अहिले युक्रेनको शान्ति सम्मेलन चाहिँ को बेइज्जती भएपछि उसले के भन्छ, नेटोको प्रमुखले के भन्छ, NATO chief says China should be punished. यो युक्रेनको जुन दुर्दशा भयो, रुस जसरी अगाडि बढ्यो, यसको निम्ति चीन जिम्मेदार छ, किन चीनले सहयोग गरिरहेको छ एउटा पाटो। अर्को पश्चिमाहरूको मिडिया हेर्ने हो भने उनको युक्रेन शान्ति सम्मेलनका बारेमा निष्कर्ष के छ भन्छ भने चीनको कारणले साउथ साउथ भन्ने देशहरू, साउथ भन्ने चिनिने देशहरू यसप्रति संलग्न नहुनुको मुख्य कारण चीन हो। उनको एउटै निष्कर्ष त्यही छ सबैको। किन भन्छ भने चीन एउटा शक्ति राष्ट्र त हो नै विश्वको, हैन, ठुलो शक्ति त हो, अमेरिकनलाई टक्कर दिइरहेको शक्ति हो। त्यसमा पनि उनले साउथ साउथ अथवा दक्षिणी ब्लक अब अहिले यो युक्रेन सम्मेलनमा किन सकारात्मक देखिएन त भन्दाखेरि त्यो दक्षिण दक्षिण भन्ने क्षेत्रमा नै चीनको सबभन्दा ठुलो लगानी र कूटनीतिक सम्बन्ध छ। त्यस कारणले चीन नआएपछि सबै चाहिँ पन्छिए, हैन। जस्तो आर्थिक सम्बन्ध चीनसँगै छ बढी, बिआरआई चाहिँ 150-52 देशमा बिआरआई पुगेको छ, यत्रो ठुलो लगानी छ। अफ्रिकामा, सिङ्गो अफ्रिकामा 40% त चीनको मात्रै लगानी छ भन्छन् उनीहरू आफ्नै मिडियामा, ल्याटिन अमेरिकामा त्यस्तै, एसियामा त्यस्तै। यो सम्बन्धले गर्दा तपाईँको कुनै पनि देश युक्रेनको शान्ति सम्मेलनमा चाहिँ तपाईँको उत्सुक देखिएन। यसको निम्ति चीन दोषी छ दुई कारणले, एउटा रुसमाथिको प्रतिबन्धलाई नमानेको र पश्चिमाहरूको आरोप त यद्यपि त्यो आरोप मात्रै हो, पश्चिमाहरूको आरोप के छ भन्छ भने सैन्य उपकरणहरू अथवा चाहिँ पार्टहरू भनौँ न, हतियार भन्न सकेका छैनन्, हतियार उत्पादनको निम्ति चाहिने पार्ट पूर्जाहरू चीनले सप्लाई गरिरहेको छ, यो उनले आरोप लगाएका छन्। त्यसकारणले रुसले हारिरहेको छैन, हैन। एउटा चीनले प्रतिबन्ध व्यापार किन भन्छ भने चीनसँगको व्यापार नै रुसको निम्ति एउटा के अरे चाहिँ त्यो के भन्छ नि प्राणदान भनौँ नि, उसको प्राण चाहिँ बिउताउने चाहिँ कारण बन्यो, ठुलो चाहिँ मात्रामा विस्तार भयो चीनसँगको व्यापार। एउटा त्यो आक्रोश छ, दोस्रो चाहिँ पार्ट पूर्जा सप्लाई गरेको छ, र तेस्रो चाहिँ तेस्रो विश्वमा, अब मेरो भाषामा तेस्रो विश्वमा जसलाई साउथ साउथ भनिन्छ, त्यो जगतसँग चीनको कूटनीतिक सम्बन्ध साह्रै राम्रो कूटनीतिक सम्बन्ध र लगानीको कारणले चीन त्यो सम्मेलनमा अनुपस्थित भएपछि यी सबै देशहरू त्यसबाट पन्छिए, कुनै पनि चासो राखेनन्। त्यस कारणले अब चीनलाई दण्डित गर्नुपर्छ भन्छ नेटोको महासचिव, हैन। बहुला आयो, किन भन्छ भने रुससँग नसकिने भयो, गरोस् न रुसलाई दण्ड, हैन। युक्रेनमा हात हाल्यो, रुसले हात हाल्यो भने त्यसको निम्ति लड्दिने हामी छौँ भने आउने यिनीहरूले, र त्यसरी जेलेन्स्कीलाई उचालेका हुन्, लडिदिउन् रुससँग। रुससँग लडेर अब यिनीहरू चीनसँग गए, चीनसँग पनि कराउने मात्रै हो, चीनसँग कराउने मात्रै हो। अब युक्रेन शान्ति सम्मेलन यति बेइज्जतीपूर्वक सकियो नि, यस्तो तस्बिरमा सकियो। म दुई तिनवटा कुरा मात्रै यहाँलाई देखाउँछु। जस्तो अमेरिकाको राष्ट्रपति त आएन नै, किन उनले लक्षण सुरुमै बुझे, अब त्यो बरु हास्यास्पद रूपमा सकिनेछ, उनले सुरुमै बुझे। उनले उपराष्ट्रपति पठाए, उपराष्ट्रपति केही घन्टा बसेर हिँडिहालिन्, एक दिन पनि बसेनन्। त्यो बाँकी विश्वलाई जहाँबाट म अलग थलग पर्छु कि भन्ने डर छ नि, त्यो सन्देश हो। हाम्रो खासै रुचि छैन है यो सम्मेलनमा। कमला ह्यारिस चाहिँ केही घन्टा बसेर पनि एक दिन पनि बसेनन्। जर्मन चान्सलर युक्रेनको सबभन्दा ठुलो समर्थक, ठुलो घुर्की देखाउने एउटा साम्राज्यवादी, अघिल्लो दिन चाहिँ हलो हाई गर्दा दिन जुट्ना दिन बसे, जो मूल कार्यक्रम थियो त्यो दिन उनी हिँडे।
हैन, मूल छलफलको दिन उनी बसेनन्। यस्ता घटना भए, एकातिर यस्ता घटना भए। अर्कोतिर मैले भने त्यो घोषणापत्रमा हस्ताक्षरको यो हविगत भयो। अब त्यसपछि यो सबै चिज देखिसकेपछि स्विजरल्यान्डका राजदूतको एउटा भनाइ, त्यो युक्रेन सम्मेलन सकिएपछि एउटा भनाइ आयो, त्यो भनाइ टुङ्ग्याएर म बाँकी कुरातिर लाग्छु। उनले के भने राजदूतले, स्विजरल्यान्डका राजदूत Gabriel Luchsinger, West would not host next Ukraine peace conference. अब पश्चिमी जगतले युक्रेन शान्ति सम्मेलनको आयोजना गर्ने छैन। यतिमा टुङ्ग्याइदिए। यतिबाट बुझ्न सकिन्छ, किनभने हामीले कसरी पनि पत्याएन, दुनियाँले हामीले चाहिँ पत्याएन। त्यसकारणले पश्चिमी दुनियाँमा अब यो सम्मेलन हुने छैन। यो निष्कर्षमा उनीहरू पुग्नु पर्यो। एउटा पाटो जस्तो यहीसँग म अर्को एउटा जोड्छु, जस्तो चीनमाथि आक्रामक भाषा प्रयोग गर्यो नेटोको चाहिँ महासचिवले। अब यद्यपि उनी रिटायर हुँदैछन्, केही समयपछि, केही महिनापछि रिटायर हुँदैछन्, उनीको म्याद सकिँदैछ। अब ठुलो बहादुरी देखाउनुको निम्ति पनि बोल्या होलान्। त्यसो त यस्ता घुर्कीहरू उनले रुसका विरुद्ध पनि धेरै देखाए, जस्तो युक्रेनमा हामी नेटोको सेना लग्छौँ, त्यो सम्भावना छ। यही स्टोल्टेनबर्ग बारम्बार बोलेको चाहिँ सुनिन्छ, पढिन्छ, हैन। कहिले यिनी खण्डन गर्छन् उतिखेरै भने त्यो तौल्न खोजे जस्तो पनि गर्ने, माने आफ्नो कुण्ठा र हिंता बोझलाई चाहिँ तपाईँको दबाउन नसकेर आक्रोश पनि पोख्ने, अनि रियलिटीमा जाने, यथार्थमा जाने, हैन। साँच्चै त्यो व्यवहारमा जाँदाखेरि नतिजा के हुन्छ है त्यो हेर्ने, अनि उल्टा यो सबै गर्दै आएको थियो रुसको मामिलामा। अहिले चीनलाई दण्डित गर्नुपर्छ भन्ने कुरा गरिरहेका छन् उनीहरू। अब यो पनि यिनको यस्तै कुण्ठा मात्रै हो, अरू केही पनि होइन। यिनले दण्डित गर्ने भए उहिल्यै गर्थे। ऊ फिलिपिन्सलाई भर्खरै हिजो अस्तिको घटना हो, दुई दिन अगाडिको घटना हो, एउटा जहाजलाई ठक्कर दियो चीनले भन्ने समाचार आइरहेछ। फिलिपिन्सलाई उकासिरहेछ, चीनसँग भिडाउनु उकासिरहेछ। र फिलिपिन्स त ताइवान त होइन, जस्तो ताइवानमा हमला गरोस् र चीन फसोस् भन्ने अमेरिकन रणनीतिमा त्यहाँ काम गरिरहेछन्। चीनले त्यो मूर्खतापूर्ण काम किन गर्छ? ताइवानसँग चीनको सम्बन्ध छैन, किन के अरे चाहिँ फिलिपिन्ससँग चीनको सम्बन्ध, किन त्यो सम्बन्ध भने के हुन्छ भने ताइवान त एउटै परिवार हो, हैन, एउटै सन्तान हुन्, एउटै कुल हो, एउटै मूल हो, एउटै परिवार हो। फिलिपिन्सलाई चीनले जवाब दिइरहेछ। कैयौँ पटक फिलिपिन्सले जबरजस्ती गरेर अमेरिकनको रणनीतिमा त्यो चाइनासँग टक्रा उसलाई जिस्काउने र उसले जुन भूभागमा दाबी गर्छ त्यहाँ चाहिँ जहाजहरू पठाउने जो काम गरिरहेछ नि, चीनले पटक पटक चाहिँ कहिले ठक्कर दिँदै, कहिले आकाशमा चाहिँ हेलिकप्टरहरूलाई लखेट्दै हैन आइरहेछ। भर्खरै पनि एउटा जहाजलाई नराम्रो टक्कर दियो भन्ने चाहिँ समाचार बाहिर आइरहेछ। र चीनले छोड्नेवाला पनि छैन, सिधै धम्की चीनले दिएको छ, चाहे फिलिपिन्स आओस् चाहे अमेरिका। अमेरिका त आउँदै आउँदैन, यस्तै चाहिँ मुर्गा मात्रै खोज्ने हो उसले, बलिका बोका मात्रै खोज्ने हो। र त्यसले गर्दाखेरि फिलिपिन्स पनि ठुलो विभाजन आएको छ अहिले, किन अमेरिका देखेर फिलिपिनोहरू झस्किसकेका छन्। जस्तो पूर्व राष्ट्रपतिले लामो अन्तर्वार्ता दिए, त्यो पनि ग्लोबल टाइम्सलाई, चीनको चाहिँ ग्लोबल टाइम्सलाई, हैन चीनसँग हाम्रो कुनै सम्बन्ध छैन, मेरो के अरे समस्या छैन, मेरो पालामा यो समस्या थिएन जो देखाउन खोजिएको छ। अहिलेको मार्कोसको छोरो, तानाशाह मार्कोसको छोरो राष्ट्रपति भएपछि चीनसँग जो समस्या क्रिएट गर्न खोजिएको छ त्यो समस्या मेरो पालामा थिँदै थिएन। त्यस कारणले यो बिल्कुलै गलत षड्यन्त्र हो, अमेरिकन रणनीति हो। उनी प्रष्ट रूपमा अन्तर्वार्तामा बोलिसकेका छन्। ताइवानमा पनि त्यही भयो, अमेरिकनहरूले शिकार बनाउन खोजेको छ भने उनले बुझे। अहिले ताइवानमा अहिले सत्तासीन जो राष्ट्रपति छ उसका विरुद्धमा प्रदर्शन भइरहेछ, हैन। चीनसँगको तनाव बढाउने कुरा लिएर ताइवानमा प्रदर्शन भइरहेछ। संसदमा एउटा निर्णय भयो अस्ति भर्खरै, राष्ट्रपतिलाई कन्ट्रोल गर्ने, राष्ट्रपति र सेनालाई कन्ट्रोल गर्ने एउटा विधेयक संसदबाट पारित भयो। संसद ठ्याक्कै चाहिँ अहिलेको राष्ट्रपतिको पार्टीको विरुद्धमा संसद खडा भएको छ। अमेरिका सबैतिर फेल भइरहेछ, यसकारणले मान्छे झस्किरहेछ। किन अमेरिका त बुझेको छ नि मान्छेले, किन त्यही फिलिपिन्स बर्बाद पारेको देश हो अमेरिका। त्यो दक्षिण पूर्व एसियामा कुनै पनि यस्तो देश छैन जो अमेरिकाले बर्बाद नपारेको होस्। Vietnam, Philippines, Korea, Japan, Indonesia, Cambodia सबै देशहरू चाहिँ तपाईँको बर्बादी पारेको एक चरण अमेरिका जापानले। अब त्यो इतिहास कसैले पनि बिर्सन्न। त्यसमा पनि अहिलेको उनको हेरिया छन्, जस्तो अफगानिस्तानमा हेरे, अमेरिकनको चरित्र हेरे, युक्रेनमा हेरे, त्यही चाहिँ गाजा युद्धमा हेरिरहेछ मान्छेले, हैन। इजरायल जस्तो देशलाई त तपाईँको उसले त्यस्तै चाहिँ परेपछि चाहिँ तपाईँको उत्तानो पारिदिने दाउमा छ अमेरिका। आफूलाई अप्ठ्यारो पऱ्यो भने त्यही इजरायललाई नै सुधाइदिने पक्षमा ऊ देखिन्छ भनेपछि बाँकी कसलाई राख्छ उसले अमेरिकाले। यो सबैले अब बुझ्दैका छन्। त्यसकारणले अब यहाँ पनि ऊ सफल हुने सम्भावना छैन, हैन। चीनका विरुद्ध जति चाहिँ तपाईँको घाँटी सुकाओस् ऊ चाहिँ सफल हुने केही गर्न सक्ने मैले देख्दिनँ। यससँग जोडेको अर्को एउटा पाटो छलफल गर्न लायक पाटो, जस्तो अहिले म त पश्चिमाहरूसँगको लडाइँमा यद्यपि उनले त्यसलाई कूटनीतिक दाउपेच चालबाजी भन्लान् चिनियाहरूले, तर एउटा समस्या जस्तो रुसी र चिनियाहरूको नीतिमा विचारमा एउटा ठुलो अन्तर देखिन्छ। त्यो अन्तर के देखिन्छ भन्छ भने पश्चिमासँगको अहिलेको द्वन्द्व प्रतिस्पर्धा अथवा जो तनाव छ नि, यसलाई चाहिँ यो सम्पूर्ण विश्व व्यवस्था प्रणाली हुन्छ नि, यसमा सुधार गरेर हल गर्नुपर्छ भन्ने खालको दृष्टिकोण चिनियाहरूबाट बारम्बार आउँछ। जस्तो विश्व व्यापार सङ्गठनमा सुधार गर्ने, राष्ट्रसङ्घमा सुधार गर्ने, अन्तर्राष्ट्रिय मुद्रा कोषमा सुधार गर्ने, संरचनामा सुधार गर्ने, उनका नीतिमा सुधार गर्ने। जस्तो चाहिँ तपाईँको अहिले स्याङ्सन प्रतिबन्ध भनेर जो अमेरिकन युरोपियनहरूले मनपरी गरिरहेछन् त्यसलाई रोक्ने आदि इत्यादिहरू। माने अहिलेकै परिपाटी र संरचनाहरूमा अधिकतम सुधार गरेर यो समस्या टार्नुपर्छ भन्ने चिनियाहरूको देखिन्छ दृष्टिकोण। रुसीहरूको जगैबाट चाहिँ आमूल परिवर्तनको कुरा देखिन्छ। जस्तो उनको यस्तो छैन, काहीँ पश्चिमाहरूसँग केही चिज सुधार गरेर यो सुधार हुन सक्छ अथवा यो द्वन्द्वलाई चाहिँ निराकरण गर्न सकिन्छ भन्ने रुसीहरूको विश्वास देखिन्न। उनको चाहिँ सोचाइ वारपारकै लडाइँ हो, हैन। उनको चाहिँ यो पश्चिमी श्रेष्ठता र दबदबाको जो चाहिँ तपाईँको जग छ, यसको अन्त्य नै यो सङ्कट र यो तनावको चाहिँ एकमात्र थायी समाधान हो भन्ने रसियनहरूको देखिन्छ। उनी मूल्यलाई टेकेर आएका छन्, चिनियाहरूको सन्तुलनलाई टेकेर अगाडि बढिरहेको जस्तो देखिन्छ। र रुसीहरूको जस्तो लडाइँको चाहिँ मियो कहाँ छ, उनको सभ्यता संस्कृति र आफ्नोपनमा छ। र चिनिया कूटनीति बढी व्यापारमा केन्द्रित देखिन्छ बाहिरबाट हेर्दा। यद्यपि यो बाहिरबाट हेर्दा मात्रै पनि हुनसक्छ, होइन। किन भन्छ भने अब खराब शक्तिलाई बिस्तारै बिस्तारै कमजोर बनाउँदै लैजानुको निम्ति एकैचोटि भड्किन नदिने रणनीति पनि हुनसक्छ। एकचोटि भड्क्यो भने जस्तो अहिलेको अवस्थामा थाम्न पनि गाह्रो पर्छ, किन शक्ति त छ अहिले, जस्तो अमेरिकनहरूको पनि छ, युरोपको पनि शक्ति छ, शक्ति त छ अहिले। अहिले शक्ति भएको बेला यिनलाई चिढाएर त्यो चाहिँ द्वन्द्व युद्धबाट नोक्सानी होइन, ठुलो नोक्सानी ल्याउने स्थिति चाहिँ पैदा गर्नुभन्दा यिनलाई यस्तै गरी गरी बिस्तारै, जस्तो सायद मलाई लाग्छ त्यही कारणले बोइलिङ फ्रग स्ट्रेटेजी भनेर एउटा अमेरिकन कमान्डरले आरोप लगाए नि, मैले जो भिडियो बनाएको थिएँ एकपल्ट, बोइलिङ फ्रग भनेको चिसो पानीमा हालेर माने उत्तेजित हुन नदिएर बिस्तारै बिस्तारै सबैलाई सिद्ध्याइदिने, पश्चिमाहरूलाई बिस्तारै सबै मारिदिने रणनीति चीनले अपनाएको छ भन्ने उनले आरोप लगाएका छन्, होइन। अब त्यो रणनीति पनि हुनसक्छ। तर बाहिरबाट यसो हेर्दाखेरि के देखिन्छ भन्छ भने पश्चिमाहरूसँग वार्ता सहमतिबाट यो अहिलेको द्वन्द्व र तनाव हल गर्न सकिन्छ भन्ने खालको बाहिर औपचारिक भाषा चिनियाहरूको देखिन्छ। यदि उनीहरूको त्यो भित्रैदेखिको हो र त्यो दाउपेच मात्र होइन, त्यो कार्यनीति मात्रै होइन भने चिनियाहरू चाहिँ ठुलो चाहिँ तपाईँको दृष्टिदोषमा छन् र त्यसले उनीहरूभित्र डरलाग्दो सङ्कट ल्याउनेवाला छ। यदि उनको सोच त्यही हो भने, मैले जस्तो बारम्बार हेर्छु नि, नेपालको चाहिँ मामिलामा अथवा छरछिमेक मामिलामा उनले जस्तो नीति अपनाछन् त्यही नीति अगाडि बढाइरहे भने उनले ठुलो सङ्कट छरछिमेकभित्रैबाट उनले ठुलो सङ्कट चाहिँ तपाईँको बेहोर्नुपर्ने स्थिति आउँछ। जस्तो एउटा उदाहरण मानौँ, नेपालभित्र जो दलाल कित्ता छ, अब देशलाई नेपाललाई यस्तो बनाएको यिनीहरूले हो, त्यो आफ्नो ठाउँमा छ र त्यो पनि के कारणले हो त भन्छ भने चीनलाई लक्षित गरिकन हो। जस्तो नेपालको भुरान त्यो डामाडोल किन बनाए देशलाई त भन्छ भने यसलाई इन्डो पश्चिमा शक्तिहरूको नियन्त्रणमा लगेर देशलाई असफल बनाएर सिद्ध्याएर थला पारेर होइन उनको कब्जामा लैजाने र यहाँबाट तिब्बत टुक्राउने मिसन अगाडि बढाउने होइन, त्यो एउटा चाहिँ मैदान बनाउनुको निम्ति यो सब खेल खेलेको त्यो उनलाई थाहा छ। तर यिनैलाई सुधार गरेर अथवा यिनैसँग सम्बन्ध सुधारेर मानव चीन सधैँभरि यो जोखिमबाट मुक्त हुने हो कि भन्ने खालको उनको सोचाइ हो कि भन्ने जस्तो पनि देखिन्छ। जस्तो यिनीहरूसँगै उसको सम्बन्ध हेर्दा त्यसले के हुन्छ भन्छ भने भोलि नेपालभित्र कुनै त्यस्तो चीन विरोधी कुनै हिंसात्मक गतिविधि सुरु भयो जसका लक्षणहरू बारम्बार आइरहेका छन्, जस्तो मैले योभन्दा अगाडि लुम्बिनीको कार्यक्रमको कुरा गरेका थिएँ, त्यो त रद्द भयो, यिनले सकेनन्। अहिले पनि इन्डियामा दलाई लामालाई भेट्न एउटा अमेरिकन टोली आएको छ, उनीहरू निरन्तर लागिरहेछन्। अब कसरी चीन विरुद्ध एउटा माहौल बनाउने, यो क्षेत्रबाट चीनको सिमाना वरिपरिबाट कसरी चीन विरुद्ध चाहिँ एउटा माहौल बनाउने, मलाई लाग्छ अमेरिकनहरूले यो कुनै हालतमा छोड्नेवाला छैनन्, किन अमेरिका साम्राज्यवादी शक्ति हो र उसको नेचर त के हो भन्छ भने ऊ शान्ति नै चाहन्न, संसारमा शान्ति नै चाहन्न। शान्तिको अर्थ हो अमेरिकाको मृत्यु। अमेरिका अशान्तिबाटै चाहिँ बाँचेको देश हो। अशान्तिकै बिचमा अरूको रगत अरूको बर्बादीमै चाहिँ सम्पन्न भएको र शक्ति सम्पन्न भएको देश हो। त्यसकारणले अमेरिकाले शान्ति कहिले पनि चाहन्न। शान्तिको अर्थ हो अमेरिकाको मृत्यु। त्यसकारणले गर्दाखेरि काहीँ पनि चीनले जतिसुकै कोसिस गरोस्, अमेरिकाले चाहिँ तपाईँको स्थिरता चाहन्न। उसले के चाहन्छ? आफूलाई टक्कर दिन्छन् कि भन्ने देशहरूको विनाश चाहन्छ। उसले चीनको विनाशै चाहन्छ। रुसको विनाश चाहेरै त्यति टाढाको केही नगरेको देश विनाश चाहेरै युक्रेनलाई त्यो ठाउँमा ल्यायो र यो हालत भयो आज। र अरूको हकमा पनि त्यही हो, नेपालमा पनि त्यही हो, इन्डियाको हकमा पनि तपाईँको त्यही हो। त्यसकारणले चिनियाहरू कहिले चाहिँ जस्तो ट्याक्टिकल्ली भनौँ, राजनीतिक रूपमा, दाउपेचका रूपमा र यस्तो नीति अपनाएका हुन् भने जस्तो उनको देखिन्छ अस्ट्रेलिया अहिले भर्खरै चिनिया प्रतिनिधिमण्डल गएको छ होइन, उनको मिडियामा बखान देखिन्छ त अस्ट्रेलियासँग एउटा राम्रो वातावरण कुरा भयो होइन, राम्रो सम्बन्ध अगाडि सक्ने आधार तयार भयो। अब अमेरिकनसँग वार्ता गर्छन्, उनको मिडियाले के लेख्छ भन्छ भने अमेरिका र चीनका बिचको सम्बन्ध नै दुनियाँको भोलिको स्थिर र शान्तपूर्ण दुनियाँको निम्ति शर्त हो भन्छन्। अमेरिका र चीन चाहिँ मिले भने संसार शान्त हुन्छ होइन, यतिसम्मका चाहिँ अस्वाभाविक कुराहरू पनि उनीहरू गर्छन्। त यस्तो चिज गर्दा गर्दै गर्दा गर्दै मैले भने नि, एकातिर यो चिज मान्दै नमान्ने साम्राज्यवादी शक्ति छ, न्यु खोज्दै हिँडेको, उनीहरूले यो दाउपेच मात्रै हो, कुटनीति मात्रै हो भनी मानौ भने पनि ए गर्दा गर्दै यिनीहरू चाहिँ एउटा खाडलमा पर्न सक्ने सम्भावना एकदमै बढी देख्छु। सायद मलाई लाग्छ स्टोल्टेनबर्गको भनाइ त्यहाँबाट आएको हुनुपर्छ। र अब चीनको यो जो चिसो होला हामीले नबुझेको होला अथवा चाहिँ हामीले जे अनुमान गरिरहेका छौँ त्यो नै सत्य पनि हुनसक्छ होइन। उनको जो चिसोपन देखिन्छ नि, चिसोपन देख्दा देख्दै बुझ्दा बुझ्दै गतिविधि हेर्दा हेर्दै पनि त्यो सम्बन्ध सुधारका कुरा अथवा चाहिँ तपाईँको यस्ता खालका कुराहरू जो हामी सुन्छौँ, यो चिज गर्दा गर्दै कतै चाहिँ चीन डुबिजाने त होइन वरिपरि भन्ने खालको स्थिति आउन सक्छ। र सायद यसो गर्न सकिन्छ, किन चीन आक्रामक हुन सक्दैन होइन, उसको कुटनीति एकदम चिसो छ, शान्त कुटनीति छ, चिसो कुटनीति छ, अथवा समग्र चाहिँ राजनीतिक चाहिँ मूल्य मान्यता उसको आक्रामक छैन, डिफेन्सिभ छ, रक्षात्मक छ भन्ने चिज बुझेर उसमाथि हमला गराइदिने हो भने अथवा उसलाई चाहिँ तपाईँको युद्धमा चाहिँ तानिदिने हो भने चीन फसेको फसे हुनसक्छ भन्ने पनि हुनसक्छ। र मलाई विश्वास के छ भन्छ भने युक्रेन द्वन्द्व सुरु नभएको भए र युक्रेन द्वन्द्वपछि उनीहरू जो रुसको वरिपरि केन्द्रित हुनु पर्यो त्यो स्थिति नआएर त्यो परिस्थिति चीनको वरिपरि केन्द्रित भएको भए चीनलाई ठुलै सङ्कटमा यिनीहरूले हालिसक्थे, अहिलेसम्म हालिसक्थे। अब यो पाटोमा चिनियाहरूले गम्भीरतापूर्वक पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ मलाई, किन पश्चिमाहरू भनेका भुवासाहरू हुन् र यिनीहरूसँग मित्रता गर्ने भनेको आत्महत्या हो, आफ्नो ज्यान यिनको चाहिँ तपाईँको मुखमा सुम्पिने मात्रै हो, अरू केही पनि होइन। किन साम्राज्यवाद हिंसक हुन्छ, बर्बर हुन्छ र त्यो चाहिँ विस्तारवादी चरित्रको हुन्छ, त्यसले मेलमिलाप कहिले पनि चाहन्न, अर्काको बर्बादी चाहन्छ र आफ्नो सम्पन्नता खोज्छ। त्यसले मेलमिलाप, समानता, सार्वभौम सत्ता भन्ने मूल्य मान्यता उसको चाहिँ शब्दकोशमै हुँदैनन्, उसको दृष्टिकोणमै हुँदैनन्। त्यस कारणले अहिले स्टोल्टेनबर्गले जो कुरो बोले त्यो अलिकति गम्भीर जस्तो लाग्छ मलाई, किन त्यो रुससँग नसकेको बदला चीनसँग लिन पनि सक्छन्। जस्तो एउटा उदाहरण मानौँ, फिलिपिन्स जस्तो निकममा शासक भएको अवस्था छ अहिले फिलिपिन्समा। तानाशाह मार्कोस जो थियो अमेरिकन पिठ्यु, उसको छोरोले चुनाव जितेको छ। अब उसले जे पनि गर्न सक्छ, अमेरिकाको आदेशमा उसले जे पनि गर्न सक्छ। जस्तो फिलिपिन्ससँग युद्ध भयो भने होइन, एउटा लम्पट दलाल, लम्पट चाहिँ तपाईँको के अरे टट्टु त अब उसको आदेशअनुसार हिँड्दैन पनि सक्छ भोलि। अब फिलिपिन्ससँग युद्ध भयो भने चीनले के गर्छ? युद्धमा त फस्यो, होइन। अनि त्यो बिस्तारै बिस्तारै जटिल हुँदै गयो भने अरू देशहरू पनि मुछिने खतरा आउँछ। जस्तो दक्षिण चीन सागरमा विवाद त अरू देशसँग पनि छ, यद्यपि शत्रुतापूर्ण छैन, कसैले पनि त्यो दिशामा अगाडि बढाउन सकेको छैन, तर दाबी त अर्काको पनि छ। जस्तो त्यही के अरे चाहिँ भियतनामको छ अथवा चाहिँ इन्डोनेसियाको छ, होइन, अलिकति सामुद्रिक क्षेत्रलाई लिएर अलिकति विवाद छ, बहस चाहिँ चलिरहेछ। जसरी गाजामा भन्दा हामीले फस्दै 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 के भयो त भन्छ भने हमासले हमला गरेको चाहिँ भोलिपल्ट पर्सिपल्ट जुन उत्साह, ठुलो सक्रियता पश्चिमा अमेरिकनहरूको, ए अब त हामी आतङ्कवादको नाममा यसरी मध्यपूर्वमा चाहिँ हात मुठी बलियो पार्न सक्ने भयौँ नि, होइन, त्यो चाहिँ तपाईँको के भयो, तुषारापात हुँदाहुँदै त्यो दुःस्वप्नमा परिणत भयो आज। र अब त्यो हमास के अरे चाहिँ गाजा युद्ध बल्झिँदै बल्झिँदै कहाँ पुग्यो भन्छ भने अमेरिका र इजरायल अथवा समग्र पश्चिमी जगतको पूर्ण अलगाव, संसारबाट अलग थलग हुनुपर्ने ठाउँमा पुग्यो। किन चाहिँ सबै चाहिँ बीजहरू चाहिँ त्यहाँ जोडिन आउँछन्, होइन, सुसुप्त रहेका अथवा चाहिँ तपाईँको शिथिल रहेका जति पनि अन्तर्विरोध त छन् त्यहाँ, एक अर्का बिचमा अन्तर्विरोध त छन्, तिनी सबै बल्झिन्छन्। त्यो द्वन्द्वले कुनै एउटा ठाउँमा द्वन्द्व भट्क्यो भने त्यसले अरू बीजहरू तान्छ, बल्झिँदै जान्छन् र सिङ्गो क्षेत्र चीनको निम्ति प्रतिकूल बन्न सक्ने खतरा पनि हुन्छ। अमेरिकनहरूले त्यही चाहिरहेछन्, एउटा देशलाई भिडाइदिने र सिङ्गो त्यो आसियान जो क्षेत्र छ नि त्यो क्षेत्रलाई चीनका विरुद्धमा खडा गर्ने उनको मुख्य रणनीति त्यही हो। र अहिले अमेरिकासँगको चाहिँ मामिलामा हरूले बुझ्न गल्ती गरे वा बुझ्दा बुझ्दै पनि एउटा कस्तो नीति अवलम्बन गर्ने भन्ने कुरामा तपाईँको चुके अथवा समयमै त्यो बुझ्न सकेनन् भने अब समय हातबाट चिप्लिसक्यो भने तपाईँको बुझेर पनि केही काम लाग्दैन, परिस्थिति उल्टिन्छ, एकातिर गइसक्छ, त्यो बुझेर पनि काम लाग्दैन। अब सायद यो कमजोरी देखेर अहिले नेटो चीनतिर सोझिन खोजेको पनि हुनसक्छ, किन रुस त स्पष्ट छ, पुतिन प्रष्ट छन्, उनीहरू आए भने चाहिँ तत्कालै जवाब दिइदिने, जसो गरी आउँछन् सिधै जवाब दिइदिने। जस्तो भनिसकेको छ रुसले, युक्रेनमा नेटोको सेना पठाऊ, त्यसपछि हेर पहिलो टार्गेट त्यही हुन्छ हाम्रो, पहिले तिम्रो चाहिँ विध्वंस हुन्छ पहिले त्यहाँ, होइन, सिधै। अब कसले पठाउने, उसले हान्छ, जो भन्यो त्यसले त हान्छ। तर उनले सायद यो चीनसँग नदेखेर अलि चाहिँ युद्धमा फसाइदिने खालको रणनीतिबाट नेटो जान सक्छ। त्यो सम्भावना कहाँ छ भन्छ भने युक्रेन द्वन्द्वमा मात खाएपछि, हारेपछि, पराजित भएपछि, लज्जित भएपछि अहिले चीनलाई रणनीतिक खतरा घोषित गर्दै अमेरिकनहरूले इन्डो प्यासिफिक क्षेत्र, कथित इन्डो प्यासिफिक क्षेत्रलाई उनले केन्द्रमा मुख्य टार्गेटको रूपमा घोषित गरेका छन्। र उनले के तर्क दिएका छन् भन्छ भने आर्थिक र सामरिक के अरे चाहिँ तपाईँको राजनीतिक र सिभिलाइजेसन सबै कोणबाट चीन चाहिँ रणनीतिक समस्या हो, मुख्य खतरा हो, होइन, मुख्य खतरा हो, रुसभन्दा मुख्य खतरा हो। र त्यसमा पनि अहिले यो युक्रेन द्वन्द्वमा रुसलाई टेकाउने मुख्य देश पनि चीन हो। त्यसकारणले चीनलाई नै मुख्य निशाना बनाउनु पर्छ भने अमेरिकाको पनि पछिल्लो घोषित नीति छ। अमेरिकनहरू त्यो ढङ्गले आइरहेछन्। त्यही नतिजा अनुसार जस्तो क्वाडलाई स्क्वाड बनाउन थाले, होइन, इन्डिया अलिकति अनुकूल नभएपछि अरू देश थप्ने योजनामा गइरहेछन्, उनले अकुस बनाए, इन्डो प्यासिफिक पहिलेदेखि बनाउँदै आएछन्। त्यस कारणले चीनका वरिपरि उनीहरू केन्द्रित भइरहेछन्। सौभाग्यले म त भन्छु चीनलाई अप्ठ्यारोमा पारिसक्थे, सौभाग्यवश रुसले हात हाल्यो र अहिले त्यो क्षेत्रमा चीन एक्लो रहेन कि चीनभन्दा ठुलो समस्या अब उत्तर कोरिया चाहिँ रुस बन्न गइसके। अहिले पुटिनको भ्रमण भइरहेछ उत्तर कोरियामा र उत्तर कोरिया अब एउटा ठुलो अन्तर्राष्ट्रिय खेलाडी बनेर अगाडि आयो, रुसको साथमा ठुलो खेलाडी बनेर आयो र उत्तर कोरिया पनि अब एक्लो छैन। त्यस कारणले पूर्वी प्रशान्त क्षेत्रमा पश्चिमाहरूलाई अब सजिलो छैन। तर अब चीनको बारेमा उनीहरू जो आक्रामक भइरहेछन् नि, यो एउटा चीनका केही कमजोरीहरूलाई उनले समातेका छन्, मलाई त्यस्तो लाग्छ। र दोस्रो यो रुसबाट भाग्ने एउटा तरिका पनि हो, होइन, रुसी क्षेत्र अथवा रुसको निशानाबाट चाहिँ पन्छिन भाग्नको निम्ति अब आक्रोश त अर्कोतिर देखाउनु पर्यो, यता भयो अब समस्या, यो खतरा भयो भनेर अब त्यहाँबाट पन्छिने एउटा तरिका पनि हो। र चीनको शान्त कूटनीतिलाई अलिकति दुरुपयोग गर्ने खेलमा पनि यिनीहरू गएको जस्तो लाग्छ। जे होस् तर उनीहरू अब चीन विरुद्ध केन्द्रित हुन्छन्, यसमा चाहिँ कुनै पनि शङ्का छैन। अब चीनका विरुद्धमा एउटा आवाज उनी उठाउन कोसिस गर्छन्, जस्तो इन्डियामा अहिले न्यान्सी पेलोसी जो ताइवान गएकी थिइन् उनको भ्रमण भर्खरै भयो र दलाई लामासँग यिनले भेट गरे। इन्डियाले त्यो अवसर जुटाइरहेछ।
अब त्यस कारणले गर्दाखेरि यिनका यस्ता गतिविधिहरू अलिकति बढेर जाने लक्षण देखा परिसकेका छन् र यसको सिधा असर हाम्रो देशमाथि पर्नेवाला छ। हामी यो मुद्दामा अत्यन्तै सजग हुनुपर्ने स्थिति आएको छ।